जय शम्भु
जय शम्भु। नाम भनिदिनुहोस् बाबा तपाईँको।
चलितर गिरी महाराज जुना अखाडा जगरामा परिवार जनक ध्वंसा धाम।
यो हलेसी मन्दिरमा आउनु भएको छ, कहिले आउनुभयो तपाईँ?
अनि हलेसी मन्दिरमा पहिला सोमबारीको आएको थियो शाममा। अनि पहिला सोमबारीको शाममा आएर अनि रातभरि यहाँ बस्यो। अनि आराम आराम गरेर आज कपडा सपडा धोयो। फेरि कुछ आफ्नो शक्ति भक्ति पनि देखायो। 50 किलो लिङ्गमा बाँधेर चालेर देखायो।
तपाईँसँग त्यो शक्ति छ?
शक्ति छ बाबा। हाम्रो पाउँ पदल पाँचौँ देशमा घुम्छु, चाइना, भुटान, इन्डिया, पाकिस्तान, आफ्नो नेपाल छँदैछ। हामी पाँच देशमा घुम्दैछु बाबु। जय जयकार हुनु पर्यो। जय शम्भु हर महादेव।
तपाईँ खास कस्तो खालको बाबा हो? कस्तो खालको त्यो के भन्छ, साधु हो?
हामी नागा हो नि, नागा, जुना अखाडाको।
ए, नागा हो।
हामी नागा हो।
तपाईँले आफ्नो लिङ्गले होइन त?
हो।
50 केजी भन्दा बढीको वेट पनि तपाईँको उचाल्छ?
उचाल्छ।
यो तपाईँले यो कला चाहिँ कहाँ कहाँ देखाउनु भएको छ?
यो जुना अखाडा जगरामा परिवार उज्जैन महाकालमा। हामी वहीँको शिष्य हो। उज्जैन महाकालमा हाम्रो गुरुद्वारा, हाम्रो वहाँ गद्दी आफ्नो जुना अखाडाको वहाँ।
यो यस्तो उचाल्न सक्छु भनेर चाहिँ कहिलेदेखि तपाईँलाई थाहा भयो? कहिलेदेखि नै?
हाम्रो यो शक्ति करिब करिब हामी 2-1 साल यो धरती तरमा बसियो। एक साल यो धरती तरमा बसेर भोले बाबाको कृपा थियो। अलिअलि अलिअलि गुरु महाराजको कृपा थियो। शक्ति भक्ति देखाउँदै देखाउँदै अनि यति ठाउँमा पनि देखायो। पशुपतिनाथमा पनि देखायो, हलेसी महादेवमा पनि देखायो, नेपालको कुशेश्वर महादेवमा पनि देखायो, चरीकोटमा पनि देखायो, भीमसिंहमा पनि देखाएको छु, चतरागढी कुम्भ मेलामा पनि देखाएको छु, पशुपतिनाथ मुक्तिनाथमा पनि देखाएको छु। हामी ठाउँ ठाउँमा आफ्नो कला देखाउँछौँ।
देखाउनुहुन्छ। अरू अरू योभन्दा अन्य कलाहरू केही छ?
अनि अब हाम्रो त यो आजको दिनमा त यो बाबाहरू सब त अनेकौँ किसिमको बाबा आउँछ। अनि हाम्रो त सबै एउटै हो। हामी त सबैलाई मान्छौँ, जसले राजपति हो त्यसलाई पनि, भिखारीलाई पनि, हामी सबैलाई एउटै मान्छौँ बाबु। आफ्नो आफ्नो कर्म भागको खेलेर काम गर्दैछ। कोही असली जोगी हो, कोही नक्कली जोगी हो। त्यतै हुन्छ। अब हेर्नु न, अब यहाँ कति दिन बस्नु पाउँछ। सोमबारीको त हामी कुशेश्वर महादेव गइहाल्छु।
ए, अब कहिले जानुहुन्छ?
अब यो सोमबारी आउँदाखेरि।
ए, तपाईँले त्यो जुन सामानहरू तपाईँले उचाल्नुहुन्छ नि, त्यो सम्पूर्ण मान्छेहरूको, सामूहिक मान्छेहरूको अगाडि पनि देखाउन सक्नुहुन्छ?
ओ हाम्रो सरकार घरबाट हुकुम आउँछ, यहाँको कमाती नगरपालिकाबाट हुकुम आउँछ, त्यो देखाउनु पाउँछ नि त पाउँदैन।
ए, अब अरू मन्दिरहरूले चाहिँ तपाईँ जहाँ जुन मन्दिरमा जानुहुन्छ नि, त्यो मन्दिरमा गइसकेपछि त्यहाँका मन्दिर समितिले अथवा त्यहाँका स्थानीयले केही सहयोगहरू गरेको छ?
उनीहरू गर्छ।
के खास के सहयोग हो?
उनीहरू मेरो खर्च पानी पनि दिन्छ, पकेट खर्च पनि दिन्छ। अनि ठाउँ ठाउँमा हाम्रो जति ठाउँमा छ नि, चिनेको बाबा जोगी दिन्छ, महन्त पनि दिन्छ, कमिटी पनि दिन्छ। यहाँ त एउटा महात्मा बसेछ, अब यसको त आफ्नै पनि पुग्दैन त हाम्रो के दिन्छ?
ए, अनि तपाईँ त एकदमै धनीमनी मान्छे, शक्ति पैसावाला मान्छे, सम्पत्तिवाला मान्छे पनि भनेर भन्दा रहेछ नि, हो? तपाईँसँग सम्पत्ति छ?
हाम्रोसँग पुरा दुनियाँ सम्पत्ति हो, आफ्नै हो। एउटा पनि झोलामा छैन। सबै पुरा दुनियाँ सम्पत्ति आफ्नै हो।
तपाईँको त दुई तिन तले घर पनि छ अरे नि त, बिल्डिङ हो?
होइन होइन, कहाँ दुई तिन तला बिल्डिङ पाऊँ हामी?
त्यो झुटो?
यो सबै झुटो कुरा, बिल्डिङ सिल्डिङ मेरो छैन। म मेरो चेलीबेटी नबुझे काभ्रेमा हामी बनाइदियो।
ए, तपाईँले बनाइदिनु भएको चाहिँ हो?
म बनाइदियो।
ए, तपाईँको पैसाले? ए।
अनि यहाँ दुईवटा यहाँ के अरे बर्दिवासको तलतिर फुलबारीमा पनि म इँटा किनेर राखिदियो, बलुवा किनेर राखिदियो, उसको पनि यति चालिदियो।
ल, हस्, धन्यवाद।
जय भोले हर हर महादेव, ओम नमः शिवाय।
हस्। ल।
जय शिव, जय शिव, जय शिव, जय शिव, जय शिव। हेर भइसक्यो।
ल।
भयो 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 भयो। ओके।
जय शम्भु हर हर महादेव।
जय हर हर महादेव।
जय शम्भु हर हर महादेव।
जोखेर हेर्नु, 70 किलो।